ट्राफिक बाहिर हिँडिसकेपछि म अरूसँग झगडा गर्नुपर्छ अथवा ट्राफिकसँग भोलि के अरे विवादै गर्नु पर्ला भन्ने मेन्टालिटी बनाएर हिँडे हुन्छ अरे के। नेपालमा पनि त्यो खालको स्थिति छ। त्यो चाहिँ के कारणले भइरहेको छ ल मलाई तपाईँले ठ्याक्कै समस्या भन्नुहोस् त। बढी काम भएर भइरहेको छ कि त्यो इरिटेसन किन हुन्छ पुरा ट्राफिक प्रहरीको?
पहिला तपाईँलाई एउटा इन्टरनेसनल इक्जाम्पल दिन्छु। इन्डियाको एउटा टिम आउनुभएको थियो ट्राफिक म्यानेजमेन्टको, र अनि अर्को के अरे 136वटा देशमा ट्राफिक म्यानेजमेन्ट सम्बन्धी काम गर्नुभएको टिम आउनुभएको थियो। उहाँले मलाई भेट्न खोज्नुभयो, म भेट, तपाईँको ट्राफिक चाहिँ यति स्मार्ट छ, साउथ एसियाको एसियन कन्ट्रीको तुलनामा नेपालको traffic are very smart, they are doing very best, they behave very best अरू कन्ट्रीको तुलना। हामीले अरू कन्ट्रीको कन्टेक्सलाई पनि हेर्नु पऱ्यो।
हो,
त्यो उहाँले भन्नुभएको शब्द मसँग हुबहु रेकर्ड छ।
उहाँले कसरी त्यो के आधारमा भन्नुभएछ?
उहाँले भिजिट गर्नुभयो, हाम्रो ट्राफिकले गरेको चाहिँ बाटोमा बसेर म्यानुअल ट्राफिकिङ गरेका कुराहरू अनडिसिप्लिन्ड वेमा खै तपाईँले देख्नुहुन्छ ट्राफिक प्रहरी थुचुको भए बसेर देख्नुहुन्छ, मान्छे एक घन्टा बस्दा उभिँदाखेरि कति गाह्रो हुन्छ। कहिले देख्नु भएको छ कहीँ हिँड्दाखेरि कहीँ ट्राफिक प्रहरी भैँमा बसेको, कहीँ पलेटी मारेर बसेको कहीँ देख्नुहुन्छ?
भित्तामा अडेस लगाएर मोबाइल चलाइरहेको देखेको छु।